आज दिउँसो चाहिँ तिम्रो खाजा छ होइन बाबु?
ल साथीहरू सम्पूर्णलाई चाहिँ नि ओम शिवरात्रि। अहिले शिवरात्रि आइरहेछ र यो शिवरात्रिको महत्त्व हाम्रो एलोन बाबाले भनेअनुसार अदृश्य साधुहरू पनि हुनुहुन्छ।
त्यो सानो किल्ली पखाल्नु न एकछिन है, चियाको लागि कालो चियाको लागि।
त्यसले गर्दाखेरि सम्पूर्ण मान्छेहरू यहाँ एलोन बाबाको यो भनौँ न यो दरबारमा आएर यहाँनिर साधु सन्तहरूलाई सेवा गर्ने, आफ्नो धर्म कमाउने। हामीले धर्म बिर्सिरहेछौँ। जन्मले हिन्दू भएर हुँदैन, जातले हिन्दू भएर हुँदैन। मैले पटक पटक भनिरहेको छु। हिन्दू हुनको लागि केही नित्य कर्महरू, केही कुराहरू भनौँ न दान पुण्यहरू गर्न जरुरी छ।
दान पुण्य भन्दा पनि कर्म गर के,
कर्म गर, कर्मको लागि अलिकति धर्म गर।
आफ्नो बाबुआमालाई नछोड।
त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु र सम्पूर्णलाई आउँदै गरेको शिवरात्रि पर्वको शुभकामना दिन चाहन्छु। जय शिवरात्रि, जय शम्भु, ओम नमः शिवाय, जय एलोन बाबा।
जय शम्भु।
मिडिया होइन मेरो एउटा
शम्भु।
बिजी बाबा फिल्म भन्ने, बिजी बाबा फिल्म भने इङ्ग्लिसमा बिजी बाबा फिल्म भन्ने यो आफ्नो पसलको लागि त मेरो गणेश बेलमा चाहिँ हामीले भने युट्युबमा फिल्म आउँछ दुईवटा, बाजीको पालामा र प्रेमनाथ भन्ने।
शम्भु भोले बाबा की जय।
मैले बनाएको, म निर्देशक सबै लेखित सबै स्क्रिप्ट मेरो हो। अर्को फेरि प्रेमनाथ हो। यो हाल्ने हो नि दुईवटा फिल्म आउँछ। पहिला मेरो गणेश बेलना चाहिँ फिल्म भन्ने दुधको चिया होइन बाबु, फेरि आर्टिस्ट राम्रो गर्नुहुनेछ है।
आज दिउँसो हामीले के खुवायो? पाउरोटी थियो होइन?
होइन, यो मैले देखेँ त्यो उसमा गराएको नि हजुरले त्यस्तोमा कि हजुरले कहाँ सिक्नु भएको कोही कि ललित कलातिर आफै आयो नि?
प्याज ठिक छ बाबु सुन्नु।
त्यसपछि त्यो बाबु शुभ नाम सबिन योगी नेगी।
सबले खान्छ, प्याज हालेको छ, सबले खान्छ। ऊ साह्रै म मेरो चेला बन्छु भनेर नबन्ने रे। तिम्रो गुरु, यसको गुरुभाइ गुरुबहिनीले थाहा भयो है, यसलाई कुम्भमा छोडिदिनु पर्छ फ्री भएर।
अर्को हाम्रो म अर्जुन दाई हुनुहुन्छ।
हस् हजुर, होइन, ऊ त्यो दाइको एकछिन भिडियो बनाइदिनु र अनि बनाइदिएको।
कति लागेको खै त त्यो किन्ती सफा गरेर त्यसमा दुध चिया बसाल एकजनालाई। ओ हेलो तामाङ भाइ, नै तपाईँलाई तामाङ बाबु, तिमी प्याज काट, उसलाई तिमीलाई भने मसिनो बनाएर प्याज काट, काट।
हजुर महाराज,
आज चिया र चना हिजो हलुवा र उयो खुवाएको थियो, आज चिया चना खुवाइदियो। चिया लेमन टी अनि मिल्क टी। एकछिन बस्दा हुन्छ नि 5 मिनट। मिल्क टी पाक्न टाइम लाग्यो, एकैचोटि पाक्दैन।
मिल्टी।
भाइ हात लगाएर काम गर्छ। मान्छेहरूले सबभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने चाहिँ म भित्र पनि अर्को शरीर छ, सातवटा सूक्ष्म शरीर जुन कहिले मर्दैन होइन। अनि हाम्रो सनातन धर्मले के सिकाउँछ भने जो बन्धन में है वो अभी तक जीव है, जो बन्धन मुक्त है वही शिव है।
हजुर,
अनि भन्छ उर्दूमा एउटा बहुत राम्रो कहावत छ, समझ समझ के ना समझना भी एक समझदारी है, किस तरह से समझते हो त्यो खुद का मालिक खुदाई है।
एक समझदारी दाई, एकदम सही महाराज।
त्यही भएर धर्मको बारेमा राजनीतिको बारेमा नलगाउनु, बरु त्यो समय छ नि राम्रो काममा लगाऊ।
हजुर महाराज, हजुर। नै राजनीति भन्दा पनि महाराज अब यो के महाराज हजुरको यो हाम्रो नेपाल जुन ऊ भयो नि महाराज।
तपाईँको हाम्रो नेपाल होइन, पृथ्वी जोदेखि बढेछ माता करनी माता जोदेखि सर्वजनम जननी। पृथ्वीमा नराम्रो ठाउँ कहीँ पनि छैन प्रभु।
हजुर
तपाईँ पाकिस्तानमा जानुहोस् र आफैमा राम्रो छ। हिङलाज माईदेखि लिएर गुरु गोरखनाथजीका 16,000 आश्रम छन्। अफगानिस्तानमा जानुहोस् होइन, चाहे लन्डनमा जानुहोस्, बालानाथजी बाबाको आदि अनादिबाट आश्रम छ।
हजुर
तपाईँ मेक्सिकोमा जानुहोस् होइन, यहाँ नाथ सम्प्रदायमा के संस्कृति छ त्यसको 1000 गुणा संस्कृति अहिले मेक्सिकोमा बसेको छ।
हजुर हजुर महाराज,
त्यही भएर प्रपन्नाचार्य बाबाले र नरहरिनाथ बाबाले मलाई दिएको ज्ञान स्वधर्म आफूभित्रको नेपालीलाई छ नि, भन्छ नि 33 कोटी देवी देवता छन्।
हजुर हजुर
नेपालीलाई थाहा छैन, यहीँ नेपालमा 3 करोड नेपाली मिलेर बस्न सकेको छैनन्।
हजुर
त्यत्रो बर्मामा बस्ने नेपालीलाई के गर्छौ, त्यत्रो इन्डियामा छ नि बस्ने 20 करोड नेपालीलाई के गर्छौ आदि अनादिबाट, त्यत्रो भुटानमा बस्ने छ नि 37% नेपालीलाई के गर्छौ, त्यत्रो तिब्बतमा बस्ने नेपालीलाई के गर्छौ होइन।
हजुर हजुर महाराज, हजुर
र नेपालीको छ नि 33 कोटी देवी देवता भनेर सनातन धर्मले भन्छ भने ती सनातन धर्ममा पर्ने 33 कोटी देवता भनेको 33 करोड गोर्खालीहरू हुन्।
हजुर
होला कसैले अलिअलि भाषा भुल्यो होला होइन, तर संस्कृति छ नि त गोर्खालीहरूको, त्यो नभुल भन्ने हो।
हजुर
घरमा सबजना विदेश भइरहेको छौ, घरमा किरे बस्ने मान्छे छैन भन्छ नि सनातन धर्ममा। पितृमुक्त, कुलमुक्त, इष्टमुक्त हुनु पऱ्यो भने श्राद्ध आजकल मलाई मोबाइलबाट गर्छौ। बाहुनको छोरो छ नि ल माछा मासु खाँदैन, यत्रो छालाको जुत्ता लगाएर छालाको ज्याकेट लगाएर पुरेताइ गर्न जान्छु।
जुत्ता लगाउनु
आफू कहाँनिर चुक्या छु भन्ने कुरा नथाहा पाइकन आजभन्दा 11 महिना अगाडि म दारू खान्थेँ, म त्यहाँ चुक्या थिएँ, तर म राम्रो साधु थिएँ।
नथाहा। ए
साधु सन्तु सबले मलाई मेला ठेला पनि माया गर्थे।
हजुर,
आफू कहाँनिर चुक्या छु भन्ने कुरा मनुष्यले एकदमै जान्नुपर्ने चिज हो, थाहा पाउनु पऱ्यो।
आफ्नो कमजोरी आफूले थाहा पाउनु पऱ्यो होइन
धर्म भनेको त छ नि स्वधर्म हो।
महाराज? एकैछिन रोकेर हजुरको आफ्नो भनौँ न एउटा अलौकिक परिचयबाट जाउँ महाराज। मैले त हजुरको भनौँ न यो शुद्ध परिचयबाट।
हाम्रोमा अलौकिक रिद्धि सिद्धि, गोर्खा सम्प्रदायमा के भन्छ भने रिद्धि सिद्धि चरणके दासी लक्ष्मी तु मुझसे दूर रहेन।
हजुर हजुर
हाम्रो सम्प्रदायमा तपाईँको 12 वर्षमा एउटा झुन्डी बर्तायो भने साधु सोधे हुन्छ है, हाम्रो झुन्डीमा थिएन महाराज।
हजुर
एक बार 12 सालका झुन्डी बर्ताएँगे त आफ्नो झोली प्याक, सोना चाँदी 12 वर्षलाई पुग्ने पैसा हुन्छ होइन।
हजुर
त्यही भएर आफूले सम्प्रदाय आफू कि नबन्नु के, तपाईँ पत्रकार बन्नुभयो, म साधु बनेँ, त्यही पनि नै तपाईँ एउटा सोसल वर्कर बन्नुभयो।
हजुर हजुर। नै तर म पत्रकार होइन नि महाराज, म त यत्तिकै हो। हजुर हजुर, सोसल वर्कर।
मैले तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। लिमिल बुद्ध भन्ने एउटा तपाईँको फाउन्डेसन छ उसमा भुटानमा।
हजुर हजुर
त्यो बहिनी नर्स थिइन् होइन, उनलाई पढेपछि डक्टर बन्ने मन थियो, तर उनलाई सोसल वर्क गर्ने विचार थियो क्या, फ्रीमा हस्पिटल खोल्ने।
हजुर हजुर
तर कर्म पे ब्याक भन्छ क्या। उनको चारवटा छोरी यति राम्रा जन्मियो, तर एउटा छोरा ह्यान्डिक्याप जन्मियो। तब उनी यत्तिकै बसेथिन्, त्यति बेला पनि उनी आफ्नो आध्यात्मिक गन्तव्यमा थिइन्, तर उनलाई रियलाइजेसन भयो क्या, माई कर्म ब्याक।
हजुर।
अनि उनले एउटा यस्तो राम्रो फाउन्डेसन खोलेछन्, जति पनि सानो सानो बच्चाहरू हुन्छ नि तपाईँको ह्यान्डिक्याप बच्चा, उनीहरूको नामै उनले लिटल बुद्ध दिइन् क्या।
ए
त्यही भएर हामी जुनसुकै कर्म गर्छौँ नि, त्यो कर्ममा चाहिँ लाग्नै पर्छ।
हजुर महाराज। अनि महाराज अब हजुरलाई एउटा चिनारी अरूले सबैले चिनेका छन् होइन, फेसबुकमा पनि हजुर चाहिँ नि एकदमै प्रख्यातै हुनुहुन्छ, तर यो अहिलेको लागि हजुरले आफ्नो
यस्तो हो, जो दिखता है वो बिकता है होइन।
हजुर
अनफर्चुनेटली मलाई फेसबुकको अथवा कुनै चिजको परिचय मलाई चाहिँदैन होइन।
नै मैले हजुरलाई देखिरहेको हजुर, त्यही भएर।
म एसएलसी नदिए पनि मसँग एउटा सानो गाइड लाइसेन्स छ, अनि एउटा नर्मल मान्छे बनेर खुसी हुन्छ।
हजुर
मसँग एउटा सानो होटल थियो होइन, अथवा बर्दियामा।
एकदम। हजुर, कुन ठाउँ हजुर? बर्दियामा। हजुर, प्युठान कुन ठाउँ?
म प्युठानमा जन्मिया हो होइन, मच्छीमा जन्मिया।
मच्छीमा हजुर?
म रिजालको छोरो थिएँ।
मच्छीमा हजुर हजुर
घरमै हाम्रो अलिकति त्यस्तै थियो, तपाईँको परिवारहरूले साधु सन्तलाई माया गर्नुहुन्थ्यो।
हजुर अँ
अनि काठमाडौँ आइयो, काठमाडौँ आएपछि त पशुपतितिर घुम्न आइयो।
हजुर
आएपछि मलाई साधु सन्तहरू अचम्मको मनपर्ने के, न चिन्ता छ, न डर छ, न भय छ, न कहीँ आज बसौँला भन्ने ठेगाना छ।
हजुर एकदम हजुर हजुर
त मैले उनीहरूलाई म चाहिँ एउटा प्रकृति बोध गरेँ क्या।
हजुर
म सधैँभरि कन्फ्युज हुन्थेँ क्या, सब दुनियाँमा कोही चिज पनि डरलाई पनि चिन्ता छैन, म केही छैन, एउटा भैरवलाई चिन्ता छैन, एउटा गाईलाई चिन्ता छैन, मान्छेको नामै चिन्तामणि राखिदिनु पर्ने क्या मान्छेको सट्टा होइन, हर चिज किन्नु पर्ने क्या तपाईँको।
हजुर गाईलाई चिन्दैन। हजुर हजुर हजुर
अनि मैले यी मान्छेहरू कसरी बाँच्दो रहेछन् त। अनि त्यसपछि म पनि यो बाटोमा आएँ होइन, दलाई लामादेखि लिएर नरहरिनाथदेखि लिएर राम्रो राम्रो साधु सन्त फकिरहरूसँग भेट्ने मौका पाएँ होइन, यसैमा खुसी भएँ म।
हजुर महाराज।
र म यहाँबाट पनि तपाईँको यो तपाईँ अहिले देखिरहनु भएको छ नि, तपाईँले पनि केही दियो, मसँग 1000 रुपियाँ थियो मसँग, तर मैले सोधेँ होइन, यो पहिला पहिलाको मलाई दिमागमा आयो कि अरे पहिला म बाबा बन्नुभन्दा पहिला मैले साधु सन्तको सेवा गर्थेँ, खोइ तपाईँहरूको संस्कृतिले साधु सन्तलाई सेवा गरेको भन्छ।
हजुर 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 महाराज हजुर
सनातन धर्ममा त खाना पकाउनुभन्दा पहिला एक मुठी चामल छुट्याउँछ अरे क्या साधु सन्तलाई भनेर, डाडुले नै भन्छ चल्दैन यो चढ्यो।
छुट्याउने हजुर हो नि महाराज, दशांश भन्ने हाम्रो वेदमै लेखेको छ होइन
हजुर हजुर, जस्तो तपाईँहरूको अहिले पनि पन्जाबीहरूमा एउटा कल्चर हेर्नुहोस्, उनीहरूले 13% आफ्नो कमाइबाट दिन्छन् र स्टिल they give 99%।
छ हजुर, छ दिन्छ हजुर।
यसको मतलब मैले दान गरेर भने होइन,
होइन होइन, गर्नु पनि पर्छ
तर त्यो चिजले खुसी हुँदो रहेछ नि त।
आफ्नो कमाइको आफूले आर्जन गरेको
हुन त अहिले हामी संस्कृति भुलेका मान्छेहरू बाबाआमाको श्राद्ध त कम्प्युटरबाट गर्छौँ होइन,
हजुर। तर हामी गर्ने पनि छौँ नि महाराज, अब हामीलाई त हजुर हजुर
त्यो विधि हुँदो रहेछ तपाईँको कुल पितृ इष्ट दैनिक गऱ्यो भने भगवान्ले श्राप पनि केही लाग्दैन भन्ने चाहिँ ती चिजहरू चाहिँ यथार्थ हुन् जस्तो लाग्छ मलाई।
हजुर। अनि महाराज अब अहिले यो हाम्रो शिवरात्रि होइन महान पर्व आउँदैछ, यसैको उसमा हजुर यहाँ हजुरको यो अखडा भनौँ होइन महाराज?
हेर्नु, म तपाईँलाई एउटा यथार्थ कुरा भन्छु, मठ मन्दिर भनेको साधु सन्त फकिरलाई चरचुर गिर्जा गर्नु होइन, तपाईँहरूको लागि चाहिँ मठ मन्दिर हो, यो फकिर साधु सन्तको लागि चाहिँ घर हो।
हजुर घर हो हजुर,
अनि तपाईँहरूको लागि चाहिँ शिवरात्रि हो, यिनीहरूको लागि सधैँभरि शिवरात्रि हो हाम्रो लागि।
शिवरात्रि हो सबले
त्यति हो कि कुनै कुनै चिजको माध्यम हो त्यो।
माध्यम हो हजुर।
शिवरात्रिमा एउटा राम्रो शिवतत्त्व भन्ने एउटा त्यहाँ ज्ञान सही परम्परा सिकाउने भएर शिवरात्रि मनाएको हो।
हजुर महाराज,
शिवरात्रिमा एक्चुअली साधुहरू भेगमा भन्दा बढी अदृश्य भएर आउँछन् यहाँ हो।
अदृश्य भएर एकदम
त्यो चिजलाई क्याच गर्ने, जागरामा बस्ने, भजन गाउने, सेवा गर्ने भनेको चाहिँ लिन लाउने हो।
यसको पोजिटिभली लिने होइन महाराज?
यहाँ देखाउनलाई यताउति गरेर ठुलो मान्छे भएर शिवरात्रिमा यो गर्न आएको छु भन्ने चाहिँ यिनीहरूले त्यो दृश्य पाउँदैनन्।
हजुर एकदम होइन हजुर
जो श्रद्धा भावबाट ध्यान ज्ञान योग गरेर आफ्नो पितृ कुल इष्टले माध्यम बनाएर साधु सन्त फकिरहरूलाई यताउति सहयोग गर्नुपर्छ, शिवरात्रिको तिथि राम्रो हो, मोक्ष पाइन्छ भनेर आउनेहरूले चाहिँ ती दर्शनहरू पाउँछन्। त्यो विधि छ अहिले पनि।
एकदम।
यो हालिदिने कुन हाल्छु बाउ? पहिला यो हाल्नु। ल हाल नि त, अनि किन ढिला गरेर त्यो डढ्यो, यो हालिदिएँ। खान्छौ?
अनि महाराजले भनौँ न अब यो हजुरको यो सन्यासी जीवनमा कहाँ कहाँ के के गर्नुभएको छ त्यो पनि हामीले यसो थाहा पाउनु पाए महाराज, हामीले पनि।
म दाङमा बस्थेँ प्रभु, दाङमा मेरो चिरा लगाएको थियो।
हजुर
अनि त्यो दाङको रियार भन्ने ठाउँमा चाहिँ मैले एउटा ठुलो कहानी सुनेको थिएँ कि श्रीकृष्णजीका को अब खुट्टामा बाण लागेर उहाँ समाधि लिनुहुने बेलामा चाहिँ उहाँका जति पनि गाई चराउने गोपिनीहरूले चाहिँ अब हजुर पनि हामीलाई छोडेर जानुभयो, हामी पनि अदृश्य के अरे मूर्ति बनेर बस्छौँ भनेर उनीहरू मूर्ति बनेर बसेका छन् भन्ने किंवदन्ती थियो।
हजुर महाराज, हजुर महाराज, हजुर महाराज, हजुर महाराज,
तर म चाहिँ चिमटेर दुख्यो पनि चाहिँ थाहा पाउने मान्छे, र किंवदन्तीमा विश्वास नगर्ने मान्छे।
ए हजुर हजुर
तर त्यहाँको आतिथ्य हेर्दाखेरि चाहिँ अनि कहिलेकाहीँ सुन्थेँ क्या, नेपालमा नुन पनि पाउँदैन, फलाम पनि पाउँदैन भन्थ्यो।
हजुर महाराज,
तर प्रकृतिले हामीलाई ब्ल्याक सल्टदेखि लिएर के भन्छ बिरे नुनदेखि लिएर जमिनबाट नुन दिने ठाउँ रहेछ क्या।
हजुर ठाउँ रहेछ
त्यही भएर मैले सोको खोजी भनेको दाङमा चाहिँ तपाईँको रियारमा अन्त तपाईँ पनि दाङको मान्छे थाहा होला, वस्तुलाई नुन खुवाउने नुन लिनु जाने ठाउँ भन्ने रहेछ।
दाँकै। हजुर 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 हजुर
मैले हो कि भनेर छ नि सरी मैले 21वटा गाई पालेको थिएँ।
हजुर महाराज,
अनि आफू कहिलेकाहीँ भएर प्याली लाउने फक्कड आदमी होइन, अब भन्छ नि धरती मेरो बिस्तारा आकाश मेरो स्याहार होइन।
हजुर
त्यहाँ पनि मान्छेले फाइदा लुट्ने मान्छे छन्, भावले सेवा गर्ने मान्छे छन्। तर अहिले 900वटा गाई पुगेछन्, त्यसैमा I'm super happy, एकदम खुसी छु।
एकदम यो महान हाम्रो एकदम हामीले पनि जान्न पर्ने गर्नुपर्ने काम।
यो हो कि प्रभु, म यहाँबाट हिँड्ने बेलामा मेरो चिप्टा बोकौँ, यो डाडो बोकौँ, यो धोना बोकौँ। म त फक्कड आदमी, न जुत्ता लाउँछु न मोजा लाउनलाई मलाई टाइम कुर्नु पऱ्यो।
हजुर हजुर
एउटा लङ्गोटी एउटा साफा एउटा चिम्टा चल्दै रह। राम मिले त जय रामजी कि नाइ मिले त सीताको फेरि डुब्न परेको।
हजुर
हाल बाबु यो त्यही यो पोजिटिभ भाइहरू।
हजुर
अहिले मैले तपाईँहरूलाई नेपालमा सबभन्दा ठुलो समस्या भनिदिन्छु होइन, यो समस्याले विकार ल्याउला, भोलि पर्सि नेपालमा मान्छे नहोला है।
हजुर
अहिले किरे सिरे बस्ने मान्छेहरूसँग यो हाल्छ हाल्छ।
मान्छे नहोला। हजुर हजुर
कबीर राम भजो जी राम भजो भजो हरिका नाम भजो जी भजो। चना धेरै भयो भने खान्छौ, तरकारी हामी मिक्स गरिदिनु। हाल्न हाल, हातले हाल्न मलाई त्यो हातले यो स्वर र सुनाइको स्वर घटाइदिने र ठिकै गरेर खानाको मलाई बाहिर आएर